पनि लुनिमा छोरीको ब्याग छ यो स्कुलको ब्याग रे, तर खत्रै छ हेर्नु त यहाँ। मलाई त यो ब्याग देखेको त कहाँ गयो माइसा, शाहरुख खानको कुच कुच होता आएको याद आयो, यस्तो ब्याग बोकेर। बिचरा मेरो मायालु। यो चाहिँ यसको पापा फेरि यो बिना बस्न सक्दैनन् क्या यहाँ, साँझ रात परेपछि दुःख हात आई त्यो छ। अब दिउँसभरि मेरो न्यास्रो लाग्छ। यस्तो गर्मी छ साथीहरू, हेटौँडा त यस्तो गर्मी, खलखल नुहाएको जस्तो पसिना आइरहेको। कहाँबाट छिराकी हेर्न।
के
Happy birthday to you.
खै?
छोरा माइलो चाहिँ छोरा कति ठुलो भएको, मैले त सानो माइसा भर्खर जन्मिँदा देखेको, कति ठुलो। गर्नुपर्छ साथीहरू, नाच्नुपर्छ, गाउनुपर्छ होइन। अनि त्यही हो, म रमाइलो एकदमै। छोरा जन्मिँदा त म थिइनँ होइन, अनि नभए पनि अहिले त छु नि त। छोरा जन्मिसकेपछि त्यही भएर खुसी भएर ढिचिक ढिचिक डिजेमा डान्स गर्नुपर्छ अहिले म्युजिक बजाएर। यहाँ डिजे चाहिँ पाउँदैन मान्छे।
Hi guys, welcome back to Maika केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अनि आज चाहिँ मम्मी छोरी चाहिँ मेरो छोराको बर्थडे छ भोलि, त्यही भएर माइसाको हिजो बिदा थियो, हामी चाहिँ हिजै हिँड्ने भनेर लागेको मम्मी छोरी, तर स्याटरडे भएको भएर अब विश्वास गर्ने भएको भएर चाहिँ आज नहिँडौँ न भनेर हिँडेनौँ, मम्मी छोरी हिजो हिँडेनौँ। तर आज चाहिँ हामी हिँड्दैछौँ होइन। फेरि कहाँ हिँड्न लाग्नुभयो भन्नु होला, जाने ठाउँ नै कहाँ छ, मेरो छोरा नै को छ भनेर म्याक्सिमम् भ्युवर्सहरूलाई त थाहा छ होला मेरो होइन, सब्सक्राइबर्सहरूलाई। हामी मनोहरी जाँदैछौँ आज मम्मी छोरी होइन, स्पेसली फर छोराको बर्थडे है। उसको बर्थडेको लागि मलाई जानु, छोराको बर्थडेको लागि जानु छ। सो पोहोर पनि गएको थिएँ, अनि परार चाहिँ मैले पैसा पठाइदिएको थिएँ छोराको बर्थडेलाई, यहीँ आएको बेलामा केक काटिदिनु है छोरालाई भनेर। अनि अब यसपालि फेरि म जाँदैछु, किनभने आज बिदा छ अनि भोलि बर्थडे हो, मेबी भोलि नै फर्किन्छु कि पनि थाहा छैन आज गएर, तर छोरीलाई थकाइ लाग्न सक्छ। अनि रेस्ट गरेर पर्सि चाहिँ बिहानै फर्किने कि 4-5 बजे, माइसाको 10-11 बजे स्कुल भ्याउने गरी भन्ने उ छ मलाई चाहिँ। छोरीको स्कुल यसपालिको सेसनमा अगाडि नै छुट्यो क्या, मन्साको घर जाँदाखेरि 2 हप्ता जति। अनि एकदम टेन्सन छ, किनभने बच्चाहरूलाई बेस बनाउने बेलामा फेरि स्कुलहरू छुट्यो भने झ्याउ हुन्छ क्या। अब बेस बनाउने टाइम हो नि त माइसाको यो त, नर्सरी भनेको त बिस्तारै लर्न गर्ने टाइम हो, त्यसैले। सो म चाहिँ अब दुई तिनवटा सामानहरू प्याक गर्दैछु, सुटकेस लान सकिँदैन है, केमा प्याक गर्ने भनेर यहाँ सोच्दैछु क्या। त्यो ब्याग थियो कि त्यो ब्याग कहाँ गयो गयो भने।
ल यहाँ चाहिँ यसरी सुतिराख माइसा, हेर्नु न, यो छोरी त रातभरि यत्तिकै हो भने घुमेर सुत्ने, के गर्नुलाई। फोहोर आयो। आज के बार हो र? आज के बार हो भन्नु त? हो त्यसो भए फोहोर आउँछ। यी यहाँ अगाडि ल्याएर राख्दै पनि हुन्छ नि, नभए होइन भने होइन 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 होइन। ब्याग ल्याइदिँदैछ सामान प्याक गर्न र अबिनाले, म तलतिर झरेँ, कस्तो खोकी लाग्यो, कतिखेर आउँछ। साथीहरू फाइनली मैले बिहान भ्लग स्टार्ट गरिसकेको थिएँ। अब मेरो ब्याग्स पनि लुनिमा छोरीको ब्याग छ यो, स्कुलको ब्याग रे, तर खत्रै छ हेर्नु त यहाँ। मलाई त यो ब्याग देखेको त कहाँ गयो माइसा, शाहरुख खानको कुच कुच होता आएको याद आयो, यस्तो ब्याग बोकेर यस्तरी कुदेको याद आयो। मलाई त जोकर जस्तो देख्ला होइन, किनभने मैले सानो ब्याग लिएर हिँडेँ, किनभने हामी आज जाने यही लुगामा, भोलि बस्ने, पर्सि बिहान 5 बजे फर्किने छोरीको स्कुल भ्याउने गरी। त्यही भएर माइसा यहाँ आऊ त। ओ मजा आयो मलाई, मजा आयो मलाई। अँ भने कस्तो रिस उठाउने हो छोरछोरी पनि।
खालि टोयलेटमा पानी खेले नि त रेडी बनाएको, त्यहाँ त्यो लुगा त कस्तो भइसक्यो।
नउठेको हेर्नु न। यो पठाउहरू चाहिँ आजकल किन भाउ खान्छ हौ होइन? फेरि पठाउको मान्छेहरू यत्रो गर्दा नि आउँदैन नि त।
को ल साथीहरू, अनि त्यसपछि अर्को ब्याग रेडी भइसक्यो। यो चाहिँ ह्यान्ड ब्याग, यसमा चाहिँ खासै केही पनि छैन। छोरीको एउटा रुमाल छ, क्रिम छ छोरीको। के भयो तिमीलाई चाहिँ उठाउन?
अहिलेसम्म नउठी बसेको रहेछ।
म त साथीहरू, म चाहिँ कस्तो देखेँ भनिदिनु होला कृपया होइन। अनि म चाहिँ यिनीहरूलाई छोडेर जाँदैछु। सुम्निमा त म बिना बस्न सक्छे, यता देखिन
मलाई लगेन,
नाटक नगर सुम्निमा, धेरै मलाई हाँसो लाग्यो।
मलाई लगेन,
तँ त डिभोर्स हुँदा नि यति रोदिनस् होला के नि तँको।
लगेन के मलाई साँच्चै।
छ्या, कसम बेला मैले हिँड सुम्निमा फ्रेस हुन्छ दिमाग भनेको नजाने भनेको है आफैले कसम। अनि यो त बरु म बिना बस्न सक्छ। यता बिचरा मेरो मायालु, यो चाहिँ यसको पापा फेरि यो बिना बस्न सक्दैनन् क्या। यहाँ साँझ रात परेपछि दुःख हात आइत्यो छ। अब दिउँसभरि मेरो न्यास्रो लाग्छ, अब दिउँसभरि फोनसोन पनि उठ्दैन, नेट पनि उठ्दैन। माइसा तिमी यहाँ आऊ त, यहाँ आऊ त तिमी।
छोरी यता आऊ।
अनि त्यही भएर अब यिनीहरूलाई छोडेर जाँदैछु। ब्राइटनेस कम भएर कस्तो कस्तो देखियो, तर नरोइकन बस्नु ल।
मैले रोइदिनु पर्यो अब। म रुन्छु
म पर्सि त आइहाल्छु बिहानै स्कुल पुऱ्याउने गरी।
भन्ने मात्रै पर्छ, एक महिना बस्नु भएन हो।
ओहो, छोरीको पढाइ छुट्याएर त बस्दिनँ के रबिनामा। ल यति भन्दै अब चाहिँ हामी जान्छौँ।
Have a safe journey दिदी।
ल thank you.
travel
ल रबिना पनि thank you.
safe Travel.
पठाउ बुकै उसले गरिदिँदैछ, अहिले आएर सेफ जर्नी गर्नुपर्छ। मान्छे तिमी कहाँ जाने?
तिमीले के लुगा फोहोर बनाऊ है?
फोहोरै बनाइसक्यो भनेको लुगा त फोहोरै बनाइसक्यो म त।
म पनि पछि पछि आउन सक्छ है दिदी, scooter छ, पछि पछि आउन सक्छ।
ल ल, thank you so much, thank you so much. मेरो घाममा छ स्कुटर,
छोरी छोरी छोरी
नाइ
उता राखेछस्
छोरी बाई मलाई के ल्याइदिने
उतै छ के?
म हेर्छु।
रे मलाई?
साथीहरू ल म चाहिँ जान लागेँ। अब राम्ररी बस्नु सुम्निमा आउने जति राम्ररी काम गर्नु, राम्ररी बस्नु, अनि त्यही नै भन्न चाहन्छु।
हस् ओके, लभ you.
लभ you so much, माया गरेर भेट्न आइदिएकोमा होइन।
आएको यस्तो भयो।
अनि रबिनालाई पनि, यसलाई पनि thank you so much मलाई माया गरेर।
खै म त मेरैबाट खिच्छु ल।
अनि thank you so much मलाई चाहिँ जहिले पनि माया गरेर साथ सपोर्ट दिएकोमा। एकछिन म बिना बाँच्न सक्दिनँ। मैले जहिले पनि भन्ने गर्छु, मेरो कोखबाट मात्रै नजन्मेको बच्चा हो होइन,
अब
हो फेस पनि मिल्छ भन्छ
तर अनि माया चाहिँ धेरै गर्छ, उसले पनि गर्छ, मैले पनि गर्छु। यस्तो कराउँछु त्यही पनि अह मुख लाग्ने, मुख फर्काउने, रिसाउने नै छैन कि। अनि त्यही भएर माया लाग्छ।
हाम्रो ज्ञानी बच्चा।
I love you so much.
ओहो
ल अब दिदीलाई लिन आएको ट्याक्सी छोरी,
छिटो छिटो आउनु छिटो, नत्र म त हेटौडा आएर म त फेरि मारिदिन्छु नि।
पर्सि आइहाल्छु के। ल म पर्सि आउँछु।
हामी बाउलाउँदै आउनु पनि सक्छ।
ल राम्रो बस ल, फोन गर्छु।
ल दिदी बाई बाई।
ल ल ल बाई सुम्निमा।
ए
हामी कहाँ हिँडेको बेबी? मार्केट हिँडेको? तिमीलाई मार्केट जानु मन लाग्यो हो आज? उसले चाहिँ बिहानदेखि मम्मी मार्केट जाने रे, सपिङ गर्न जाने रे। अनि के सपिङ गर्ने छोरी भनेको, खेलौनाहरू किन्ने रे भनेछ कि। अनि मन्सा आमाको घर जाऊँ भनेको, मन्सा आमाको घर नजाने, खेलौना किन्न जाने रे। उसको बिदा छ नि त आज, त्यही भएर। सो we are going मन्साको आमाको घर जानु लाग्यो नि त। मन्सा आमाको घर दादाको बर्थडे हो नि त।
सपिङमा जाने,
अनि दादालाई ह्याप्पी बर्थडे टु you दादा भनेर सपिङमा जाने।
सपिङमा जाने।
ल मन्साको आमा घर गएर सपिङ जाउँला हस्। ल साथीहरू, हामी चाहिँ काठमाडौँदेखि हिँडिसक्यौँ मम्मी छोरी। ल हामी चाहिँ फाइनली हिँडिसक्यौँ काठमाडौँबाट, आधी बाटो आइपुग्यौँ है। अब भीमफेदी नै आउन लागिसक्यो। मेरो छोरी यहाँ सुतेर उठिसकिन्, हाई भनिदेऊ। सुतेर उठिसकिन् माइसा। अब त भीमफेदी नै आउन लागिसक्यो है त साथीहरू। धेरै टाढा आइपुग्यौँ हामी। हामी कहाँ हिँडेको? दादाको बर्थडेमा भन न, ह्याप्पी बर्थडे। दादाको बर्थडेमा हिँडेको है साथीहरू हामी। माइसालाई देखाउँ यहाँ ऐनामा। Wow, so cute my baby, cute my baby. Finally हामी चाहिँ हेटौडा आइपुग्यौँ साथीहरू। जाउ जाउ, बस बस। अब यहाँबाट चाहिँ हामी अटोमा जाने। अलि उता जाउ बाबा, अलि उता जाउ न तिमी। यहाँबाट हामी अटोमा जाने मम्मी छोरी। अब शीतल हुन्छ छोरी अटोमा चाहिँ एकछिन भयो भने। ल छोरीको यात्रा कस्तो भयो त मम्मासँग? रमाइलो भयो? ओले गर्मी भयो होला कस्तो है?
जाँदैछौँ साथीहरू अटोमा सरर। त यहाँ लास्ट गर्मी छ, हिरोइनवाला फिल आइरहेछ, उडाइरहेछ कपाल, फुलेको कपाल यी साइड साइडमा हिरोइनवाला फिलिङ्स। यहाँ मेरो छोरीले आइसक्रिम हातले खाँदैछ, के गर्नु, त्यो नाना फोहोर हुन्छ, यसरी खाऊ न, यसरी हातले खाने। अब के नाना लगाउने अर्को। अनि आमामामामा मेरो डल्लो त कहाँबाट छिराकी हेर्न।
के
Happy birthday to you.
खै?
Yeah, birthday to you.
cake खुवाएर आउने बित्तिकै।
हेर न, हाई भन न हाई। आमु बासै यहीँ रहेछ, एक लात्ता जस्तो आउने बित्तिकै।
होइन, तपाईँ गएको हो।
नमस्ते समस्ते भन्नु केही छैन।
नमस्ते दिदी।
नमस्ते गर दादालाई, दादा नमस्ते।
नमस्ते।
ल नते भनेर भागी त।
आऊ यता आऊ।
माइसा आमालाई नमस्ते गर्यौ, गर नमस्ते, जिउ गर।
ल जिउ गर, ल जिउ खै
अरूलाई चाहिँ गर्छ, मान्छेलाई चाहिँ हेपेकै हो। चिन्नु भयो यहाँ जेठो छोरालाई। आमामा यत्रो थियो, यत्रो बिहा गर्ने उमेर भएछ अहिले त।
हामीभन्दा अर्को भइरही।
हामीभन्दा हाम्रो छोरा र हामीभन्दा अग्लो भयो। याद आउँछ आलु? याद छ मको हो। छोरा माइलो चाहिँ छोरा कति ठुलो भएको, मैले त सानो माइसा भर्खर जन्मिँदा देखेको, कति ठुलो ठुलो भएछ नि।
माइलो
तपाईँहरू चिन्नु हुनेले चाहिँ कमेन्ट गर्नु ल। पहिला पहिला 3 वर्ष अगाडिको भ्लगमा उनीहरू चाहिँ होस्टेल गएको थियो पढ्नलाई, त्यही भएर बल्ल भेट भयो। कति 2 वर्षपछि होला है, हो है,
ठ्याक्कै 2 वर्ष
2 वर्ष भयो।
दिनुभयो पढाइ अहिले छमा दाइ 8मा गयो।
दादा चाहिँ खतरा है, दादा चाहिँ खतरा हो। ल ल राम्रो पढ, धन्यवाद। यता पनि धन्यवाद।
दिनुभयो पढाइ अहिले छमा दाइ 8मा गयो।
दादा चाहिँ खतरा है, दादा चाहिँ खतरा हो। ल ल राम्रो पढ, धन्यवाद। यता पनि धन्यवाद। साथीहरू म चाहिँ फाइनली चाहिँ बहिनीको घर आइपुगेँ होइन। यहाँ चाहिँ मौसम चाहिँ डेन्जर रमाइलो भइरहेछ आज, रुखपातहरू सब हल्लिरहेछ, हावा हुरी चट्याङ, यहाँ बत्ती नहुन पनि सक्छ, आउने बित्तिकै बत्ती गइसक्यो होइन, नहुन सक्छ। सो छोराको बर्थडेमा देऊ त बाबा छोरो बहिनीलाई, अनि छोराको बर्थडेमा रमाइलो गर्नुपर्छ साथीहरू, नाच्नुपर्छ गाउनुपर्छ होइन। अनि त्यही हो, म रमाइलो एकदमै। छोरा जन्मिँदा त म थिइनँ होइन, अनि नभए पनि अहिले त छु नि त छोरा जन्मिसकेपछि, त्यही भएर खुसी भएर ढिचिक ढिचिक डिजेमा डान्स गर्नुपर्छ अहिले म्युजिक बजाएर। यहाँ डिजे चाहिँ पाउँदैन मान्छे?
त मनोरञ्जन मात्रै
हो, कति लिन्छ?
एक दिनको 1000-1500 होला,
हो 1500 त महँगो भयो है, महँगो त भयो।
महँगो त भइहाल्छ।
हो मनहरू लिन जाने रे, जे होस् नाच्न चाहिँ नाच्ने हो आज। अहिले ज्वाइँलाई कुरा गरौँला होइन, डिजे बजाएर साथीहरू ल डान्स गर्ने कुरा गर्दा गर्दै है, धेरै चार्ज पनि छैन, भिडियो हाल्नु पर्यो। सो सबैलाई I love you all. म चाहिँ डान्स गर्ने हो, मेरो डान्स हेर्नु होला। चुप्पा, लभ you all.